सम्पत्ति शुद्धिकरण भनेको तपाईँको भ्रष्टाचार गरेर चाहिँ नि आर्जन गरेको रकम हुन्छ नि, तपाईँको इलिसिट मार्गबाट के आएका रकमलाई चाहिँ नि तपाईँको व्हाइट गराउने के, वैध गराउने के, अवैध मार्गबाट आएको रकमलाई वैध गराउने, त्यही नै हो। हेर्नुहोस्,
तर वर्षमान पुनले दिएको जुन अभिव्यक्तिको कारणले यति बेला सञ्जालमा निकै आलोचना भइरहेको छ। उहाँले बोलेको शब्द ठिक हो कि होइन? त्यति बेला उहाँले भन्नुभयो सम्पत्ति शुद्धिकरण किन गर्ने, त्यो इलिगल हो भन्नुभयो।
उहाँले के बोल्नु भएको थियो?
शुद्धिकरण गर्नु चाहिँ इलिगल हो भन्नुभएको थियो उहाँले।
तपाईँले तपाईँसँग जति पनि पैसा छ नि, तपाईँसँग जति पनि पैसा छ त्यो पैसाको तपाईँले स्रोत देखाउन पर्ने कि नपर्ने?
पर्यो।
विशेष गरेर नेताजीहरूको त केही पनि हुन्न अन्य। अहिले स्यालेरी छ होइन त, उहाँहरू राजनीतिमा विभिन्न पदमा गए बापत उहाँले मासिक चाहिँ नि तलब भत्ताहरू बुझ्नुहुन्छ। तपाईँहरूले बुझेको तलब भत्ताभन्दा पनि 10 गुणा 15 गुणा 20 गुणा तपाईँसँग सम्पत्ति छ भने त्यसको स्रोत देखाउन पर्ने कि नपर्ने? त्यति होला, त्यति
बालेन सरकारले 2048 सालदेखि यताको सम्पत्तिलाई छानबिन गर्ने भनिरहेको छ, तर यता फेरि एकतिर मिडियामा प्रचार के भइरहेको छ भने शुद्धिकरण गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने भनिरहेका छन्। सम्पत्ति शुद्धिकरण गर्ने कि सम्पत्ति छानबिन गर्ने नेताहरूको प्रश्न चाहिँ यहाँ अल्झिया छ क्या सर?
होइन, त्यो सम्पत्ति छानबिन भनेकै त्यही हो। मनी लन्ड्रिङ भनेको के भन्दा तपाईँसँग भएको पैसा होइन, तपाईँको के अरे स्रोत देखाउन पर्छ के। हेर्नुहोस्, तपाईँसँग जति पैसा छ नि त्यसको स्रोत देखाउन पर्छ। हेर्नुहोस्, अहिले नेताजीहरू चाहिँ डराएकै त्यही हो कि उहाँहरूसँग अकुत सम्पत्ति छ। अकुत भनेको सरकारलाई कुत नतिरेको हो कि, अकुत सम्पत्ति भनेको सरकारलाई कुत नतिरेको होइन।
ए नतिरेको,
उहाँहरूसँग अथाह सम्पत्ति छ। त्यो सम्पत्ति मैले आफूले आर्जन गरेको हो, वैध मार्गबाट आर्जन गरेको हो, गलत बाटोबाट मैले कमाएको होइन भन्ने कुरो देखाउनुपर्छ, स्रोत चाहिँ नि पुष्टि गर्नुपर्छ। हेर्नुहोस्,
यही भएर उहाँहरू खुट्टा कमाइरहनु भएको
त्यही त हो त, खास त्यही हो। जस्तो अहिले कसैले किन उहाँहरूको त्यसरी अभिव्यक्ति आउँछ मलाई त थाहा छैन। मैले यो कुरो किन भनिरहेको छु भन्दा यो 1-2 दिन अगाडि तपाईँले समाचार हेर्नुभयो कि भएन, प्रचण्डजीले, पुष्पकमल दाहालजीले मेरै कार्यकालमा मैले नै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति म हो भनेर भन्नुभएको थियो।
हो। हो
उहाँले हिजो, मलाई लाग्छ हिजो या अस्ति पेरिस डाँडाको भन्नुभएको छ उहाँले।
भन्नुभएको छ उहाँले।
भनेपछि उहाँलाई रोइलो किन? जब उहाँको पार्टी सभापतिले नै सबै नेताजीहरूको छानबिन गर्नुपर्छ, हामीबाट सुरु गरौँ भन्नुहुन्छ भने अर्को रोइलो किन?
वर्षमान पुनको रोइलो किन
उहाँको दोस्रो तेस्रो लेयरको नेताको रोइलो किन? जब पार्टी सभापतिजीले नै चाहिँ नि पार्टी सभापति नभनौँ, अहिले त उहाँहरूको पार्टीको संयोजक हो क्यारे होइन, उहाँ नेकपाको चाहिँ संयोजक हो, उहाँले भन्नुभएको छ।
हो? अब यसरी बुझौँ यसलाई, वर्षमान पुनको परिवार, उहाँ श्रीमती पनि उप सभामुख भइसक्नु भएको, उहाँ पनि अर्थमन्त्री भइसक्नु भएको, धेरैचोटि संवैधानिक पदमा बसिसकेको भएर पनि उहाँलाई अलिकति डर हो कि सिधा नभनिकन घुमाएर भन्दाखेरि
हजुर हो। एउटा कुरो तपाईँ, एउटा कुरो मैले एउटा छोटो मलाई के अरे नन्दकिशोर पुनजी, नन्दकिशोर पुन होइन, जुन होइन उपराष्ट्रपति हुनुभएको थियो नि, राङ्सी उहाँको घर होइन, मैले खालि एउटा एक्जाम्पल दिएको।
उपराष्ट्रपति हुँदाखेरि हो
उहाँ मलाई साह्रै सोबर नेता लाग्छ, भद्र नेता लाग्छ मलाई एकदमै भला आदमी। उहाँको बोलीमा पनि मिठास छ, सैन्य कमान्डर भए तापनि हिजोका दिनमा म चाहिँ नि म फिल्डमै थिएँ। हेर्नुहोस्, उहाँहरूले आन्दोलन के द्वन्द्व गर्दा म फिल्डमै थिएँ। मलाई अरू यो कसैको नाम आउँदा पनि मलाई त्यति
हच्किनुहुन्थेन
हच्किन्थेन म। यो ऊ हुनुहुन्छ नि के अरे त्यो प्रभाकरको नाम आउँथ्यो, कसको कसको कसको, मलाई कसैको पनि त्यति डर लाग्थेन।
जनार्दन शर्मा
नन्दकिशोर के अरे हाम्रो के अरे पुन पासाङ, उहाँको नाम आउने बित्तिकै मलाई एकदमै अझ म चाहिँ नि गम्भीर हुन्थेँ फिल्डमा रात परेपछि, किनभने उहाँलाई मैले एकदमै त्यो लडाकु खास के रणनीतिकार चाहिँ उहाँलाई मैले मान्थेँ होइन।
पुन पासाङ
म सुर्खेतमा क्षेत्रीय प्रहरी प्रमुख हुँदा पनि आउनुभयो, मेरो दोहोरो संवाद पनि भयो धेरै पटक। मलाई एकदमै राम्रो, म त सम्मानै गर्छु कि उहाँलाई, तर उहाँको जुन त्यो के अरे डाँडामा घर मैले देखेँ नि, त्यसपछि मलाई छक्क परेँ कि मैले भन्न खोजेको के भन्दाखेरि राङ्सीहरूको उहाँ मात्र होइन, धेरै हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ, एमाले हुनुहुन्छ, सबै पार्टीहरूमा हुनुहुन्छ नि होइन। उहाँहरू हिजो चाहिँ नि गाउँ कहाँबाट आउनुभयो, अहिले त्यो तहको त्यो के अरे दरबार जस्तो त्यो झन्डा चाहिँ नि लहराइरहेको घर जुन छ नि, के साँच्चैकै उहाँले चाहिँ नि पदमा रहँदा, मन्त्रीमा रहँदा, उपराष्ट्रपतिमा रहँदा, राष्ट्रपतिमा रहँदा जो जो हुनुभयो नि, के उहाँहरूको त्यहाँको आउने पारिश्रमिकबाट त्यत्रो घर बन्न सक्छ? त्यही हो, सरकारले, अहिलेको नयाँ सरकारले खोजेको त्यतिहरू के पनि होइन।
प्रश्न त्यहाँ छ नि, होइन?
तपाईँसँग भएको सम्पत्तिको स्रोत के?
हो,
तपाईँले हिजोको कालो धनलाई सेतो गराउनु भयो भनेको के? मनी लन्ड्रिङ, त्यही हो।
त्यही हो, होइन?
हेर्नुहोस्,
यो विषयलाई धेरै बनाउन जरुरी छैन
धेरै चर्चा गर्नु। जब पार्टीको संयोजक चाहिँ तयार हुनुहुन्छ, तपाईँहरूको टाउको दुखाइ किन?
अध्यक्षले हो। अब यसै बिचमा हिजो फेरि यता एमाले महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिनुभयो, निकै अहिले चर्चा पनि छ। अहिलेका सभामुखज्यूको यत्रो सम्पत्ति कसरी आयो, उहाँको स्रोत के हो सम्पत्तिको भन्नुभयो। हाम्रो डिपी अर्याललाई लिएर, अहिले सभामुखलाई लिएर चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो
होइन, यो त यो नौलो होइन नि। डिपी अर्यालजीले त पहिलोचोटि नै चाहिँ नि त्यो के अरे मन्त्री हुँदाखेरिकै दिएको विवरण चाहिँ नि होला नि त्यो, होइन?
मन्त्री हुँदा।
त्यो त उहाँहरूको पार्टीले त गम्भीरताका साथ चाहिँ नि लेला नि। त्यो त अहिले तपाईँले खोजी गरेर निकालेको सम्पत्ति त होइन नि त्यो त। मैले उहाँले खोजी गरेर निकालेको सम्पत्ति त होइन नि।
तर डोल प्रसाद अर्याल अहिले भर्खर राजनीतिमा लागेको त 4 वर्ष भयो।
उहाँ हिजो कोरेको हो हो हो
सभामुख हाम्रो अहिलेको सभामुख, उहाँले 4 वर्षभन्दा अगाडि उहाँले त आफ्नो व्यवसाय बिजनेस गर्नुभएको थियो होला नि त, त्यसरी प्रश्न उठाउन जरुरी थियो।
हो छ रे, मैले सुनेको हो, मैले सुनेको उहाँहरूको के अरे ट्राभल एजेन्सीहरू के के छ क्यारे होइन, सुनेको। बन्द व्यापार पनि उहाँ फेरि जापानमै पनि ठुलो चाहिँ नि तपाईँको के अरे प्रोजेक्टहरू सञ्चालन गरेर बसेको व्यक्ति हो रे। उहाँको यो अहिले सम्पत्ति त तपाईँले मैले खोजेर ल्याएको त होइन नि, त्यो त उहाँले आफै चाहिँ नि घोषणा गर्नुभयो हो नि त होइन। अब उहाँहरूले पनि उहाँहरूको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पनि त सम्पत्ति त सार्वजनिक त उहाँले गर्नु होला नि त। भर्खर कति भयो, आज 2 हप्ता भयो सरकार बनेको होइन। अब हामीलाई त चाहिएछ, तुरुन्त चाहिएछ। हिजो तपाईँहरू 4 वर्ष 5 वर्ष सरकारमा हुँदा सम्पत्ति विवरण सार्वजनिक नगरे पनि हुने, अहिले तपाईँलाई चाहिँ गाह्रो भएको छ, सकस भएको छ, सत्तामा हुनुहुन्न अहिले।
भनेको अहिले एमाले पङ्क्ति पनि पुरै त्राईमा छ। यसरी नै अर्कालाई अभिव्यक्ति दिँदै अर्कालाई नराम्रो देखाउँदै आफू राम्रो बन्ने पक्षमा हो एमाले।
अब हो त आफू बस्नलाई हो नि, के कुरा गर्नुभयो? अझै मुद्दा त अझै एउटा कुरो सुन्नुहोस्, मुद्दा त अझै चलेकै छैन नि।
छैन,
ठुला ठुला भ्रष्टाचार जन्य काण्डका जुन फाइल छन् नि, त्यो त खुलेकै छैन अझ। त्यो खुल्यो भने उहाँहरूको छटपट्टिको चाहिँ नि के अरे मात्रा कहाँ पुग्ला?
सत्ताको उपयोग गर्न नपाएर छटपटी सुरु भइसक्यो,
हो त भइसक्यो नि। मैले भनेन, मैले त तपाईँहरूसँग कतिचोटि भनेको छु, राजा ज्ञानेन्द्र 11 वर्षसम्म सत्ताभन्दा बाहिर हुनुहुन्छ, चुप्प लाग्नु भएको छ। उहाँलाई कुनै चिजको चाहिँ नि के अरे लोभ छैन, केही छैन। जनताले र पार्टीहरूले चाह्यो भने म चाहिँ नि पुरानै आफ्नो स्ट्याटसमा आउन तयार छु, तर मेरो चाहिँ नि हतारो छैन भनेर उहाँले बोल्नु भएको छ। 19 वर्ष भयो, तर यहाँ 19 दिन भएको छैन। हेर्नु त, हतारो सुरु भयो, एकदम सुरु भयो।
छटपटी सुरु भयो, छटपटी आफ्ना कार्यकर्तालाई पाल्ने पोषण गर्ने अब छैन उनीहरूसँग।
उहाँहरूलाई गाह्रो छ, सकस छ। किनभने अब हेर्नुहोस् न, अब संवैधानिक पदहरू अब खाली भनौँ न, खाली भए भने रिक्त हुन्छन्। राजदूतहरू हिजोका दिनमा त के थियो, लौ लौ जाऊ खाऊ, लौ जाऊ खाऊ, टिके साली सालो को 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 को, अब नाम त के लिनु सर, यहाँ सबैको छन् नि।
टाइफाइ सालो साली
अब किन त्यो बेकारको त्यो अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ होइन, सघाउनुहोस् न सरकारलाई, सघाउनुहोस्। तपाईँहरू आफै भन्नुहुन्छ क्लिन छौँ हामी, क्लिन छौँ भने यो चाहिँ नि टाउको दुखाइ किन फेरि? आउनुहोस्, फेस गर्नुहोस् न, सरकारले चाहिँ नि के अरे सोधपुछ गर्ला, तपाईँलाई बोलाउला, स्रोत के हो यहाँको भन्ला, तपाईँ सहयोग गर्नुहोस्। यदि तपाईँ क्लियर चाहिँ नि हुनुहुन्छ भने सघाउनु पर्छ नि अहिलेको सट्टा। अब तपाईँलाई त ठुलो
उहाँहरूलाई अब किन सघाउने? उहाँहरूलाई त त्यसरी लखेटी लखेटी सत्ताच्युत बनाएका जनता छन् होइन। सत्ताच्युत भएर चाहिँ नयाँ सरकार भएपछि उहाँहरूले त यसै गर्न खोज्नु भएको छ कि बाटो हेरे जस्तो लाग्दैन तपाईँलाई? कहिले चाहिँ यिनीहरूले गलत गरेर न हामी सडकमा आएर फेरि यिनीहरूलाई सत्ताच्युत बनाउनु जस्तो लाग्दैन?
त्यो त त्यसमा त कुनै शङ्कै छैन नि, त्यसमा कुनै शङ्कै छैन। मलाई त झन् अहिले बालेनजीको नेतृत्वको सरकारले मलाई गलत काम गर्ला जस्तो यो सुरुवाती दिनले देखायो के।
हिजोका दिनमा मैले पनि के अरे कमेन्ट गर्थेँ। त्यो कमेन्ट भन्नाले हेल्दी कमेन्ट, अहिलेको प्राइम मिनिस्टरज्यू धेरै बोल्नुहुन्न के हो के हो भनेर, के साँच्चीकै प्राइम मिनिस्टरको लागि जुन प्रोजेक्ट चाहिँ नि गरिनु भएको छ बालेनजी, के साँच्चीकै उहाँ उपयुक्त पात्र हो भन्ने मैले नै चाहिँ नि शङ्काको दृष्टिले हेर्थेँ, कमेन्ट गर्थेँ होइन, किन धेरै पनि बोल्नुहुन्न के हो के हो भन्ने गर्थेँ। अब मौनताले पनि धेरै कुरा चाहिँ नि बोलिरहेछ अहिले।
अस्ति संसदमा आफूले विधेयक पेश गर्दाखेरिसम्म एक चुइक्क बोल्नु भएन प्रधानमन्त्रीज्यू, के कसरी हेर्नु भएको छ यो विषयलाई?
हो हो, अब किन बोल्नु भएन त्यो उहाँको व्यक्तिगत कुरा होला होइन।
सार्वभौम सत्ताको एउटा प्रधानमन्त्री जस्तो मान्छे जनताको आवाज बोल्नु पर्दैन
अब हो, प्रधानमन्त्री जस्तो व्यक्ति हो, त्यो सबैले उहाँ त जनताको आवाज हो नि होइन, बालेनजी होइन, बालेन शाह त प्राइम मिनिस्टर जनताको आवाज हो।
हो नि, देशको आवाज हो।
अब किन देशकै आवाज हो होइन, जनता के अरे ले पनि उहाँको चाहिँ नि मन्तव्य चाहिँ नि सुन्न चाहेको थियो कि अस्ति तपाईँले भनेको हो किन?
अस्ति रोस्टमबाट
अब मलाई त कारण थाहा छैन होइन, व्यक्तिगत के हो पार्टीलाई कि प्राइम मिनिस्टरजीलाई थाहा होला कि चाहिँ पार्टीलाई थाहा होला होइन।
होइन, तर जनताले ल हेर्नु, झापा 5 का जनताले एउटा प्रधानमन्त्री बनाउने अवसर गुमाएर नयाँ प्रधानमन्त्री दिएका हुन् नि, ती जनतालाई धन्यवाद भन्नु पर्दैन रोस्टमबाट?
तर हो नयाँ होइन, भित्री रूपले अब हेर्नुहोस् सबै कुरासँग चाहिँ म वाकिफ छैन। उहाँ चाहिँ नि झापा जानु पनि भयो होला, के छ थाहा छैन मलाई होइन।
होइन, त्यत्रो संसदको रोस्टम, संसद भनेको त सार्वभौम सत्ता शक्ति प्राप्त चिज हो नि,
उहाँ त्यही त होइन, बोल्नु पर्थ्यो, किन बोल्नु भएन? त्यसमा पनि केही होला नि त, उहाँहरूको रिजर्भेसन के होला त्यो उहाँहरूलाई थाहा होला कि चाहिँ पार्टी सभापतिलाई थाहा होला।
भनेको अब नबोलेरै 5 वर्ष प्रधानमन्त्रीले कार्यकाल घटाउने हुनु भयो।
तर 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 होइन, तपाईँलाई म भनौँ, मनमोहन सिंह हुनुहुन्थ्यो। मैले फेरि यो आज म चौथो पटक चाहिँ बोलिरहेको छु। मनमोहन सिंह चाहिँ नि काङ्ग्रेस आईले बनाएको पिएम हुनुहुन्थ्यो कि दुई कार्यकाल खानुभयो उहाँले।
हो
10 वर्ष बालेनजीले जति पनि नबोलिकन उहाँ जानुभयो। तर चाहिँ नि अहिलेको जुन भारतको अर्थतन्त्र छ नि, मैले यो कुरो आज तपाईँको मिडियामा चौथोचोटि बोल्दैछु, 3 चोटि पहिला पनि बोलेको थिएँ।
हो
आजको त्यो अर्थतन्त्र आजको जुन अब तेस्रो हुने चरणमा छ नि, तपाईँको के अरे मनमोहन सिंहले नै जग हालेको हो अरे कि यो चाहिँ भारतीय जनता पार्टीका नेताहरूले पनि बोल्छन् कि।
हो।
ठिक छ, हेरौँ अब उहाँहरूलाई पार्टीले कसरी चाहिँ नि होइन प्रधानमन्त्रीजीको चाहिँ नि भूमिका अगाडि बढाउला। त्यो अब समय भर्खर 2 हप्ता भएको छ, हेर्न बाँकी छ, हतार नगरौँ होइन, बोल्दै जानु होला उहाँ आफ्नो धारणा राख्नै पर्छ नि, किनभने भोलि संसदमा उठेका कुराहरू चाहिँ नि प्राइम मिनिस्टरसँग पनि आएर चाहिँ नि ठोकिन्छन्
अब त्यहाँ त सांसदसँग प्रश्न उत्तर कार्यक्रम छ, अब त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने फेरि?
होइन। गर्नु त परिगयो नि, किन होइन? तपाईँ यो अलिकति छोटो समय भएको भएर मान्छेले सबै खोजे कि एकैचोटि खोजे, सबै खोजे। अलिकति कुरौँ हामी पनि, हामी कुरौँ, केही समय दिउँ न होइन सरकारलाई।
यसै बिचमा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा छ।
हजुर, हो
हिजो मात्र परराष्ट्र मन्त्री शिशिर खनालज्यूले चाहिँ भन्नुभएको छ, यसलाई औपचारिक रूपमा छलफल हुन बाँकी छ, भारतबाट निमन्त्रणा आइसकेको छ, प्रधानमन्त्री बालेन्द्र शाह पहिलो आफ्नो औपचारिक भ्रमणको रूपमा भारत जाने तय भएको छ लगभग लगभग।
हो हो, होइन, यो भारतले पनि महत्त्व दिएको छ अहिलेको नयाँ सरकारलाई होइन, युवा सरकार।
यो विषयलाई कसरी हेर्नु भएको छ?
अब हिजोका दिनमा केही समय अन्तरमा बनेका सरकारसँग भारतको राम्रो सम्बन्ध थिएन, हामीलाई पनि थाहा छ होइन। योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूसँग त्यति सौहार्द सम्बन्ध रहेन होइन। अब अन्तिममा एक वर्ष पुग्ने पुग्ने बेलामा बल्ल भारतले निम्ता दिएको थियो क्यारे, निम्ता चाहिँ नि ग्रहण पनि गर्नुभयो, जाने तयारी हुँदाहुँदै आन्दोलन पनि भइगयो होइन, उहाँ चाहिँ नि जान पाउनु भएन।
तयारी गर्दा गर्दै ताप कस्नु पर्यो।
अब अहिलेको सरकारलाई महत्त्व दिएको छ, नयाँ चाहिँ नि नयाँ युवाहरूको चाहिँ नि सरकार छ होइन। नेपालको मलाई लाग्छ इतिहासमै पहिलोचोटि हो, 30 वर्ष मुनिका, 40 वर्ष मुनिका होइन, अधिकांश 30 वर्ष मुनिका र हेर्नुहोस् छ।
35 वर्षको युवा प्रधानमन्त्री हाम्रो
त्यसले गर्दा भारत पनि नेपालसँग चाहिँ नि सहकार्य गर्न इच्छुक छ जस्तो लाग्छ मलाई। त्यही भएर निमन्त्रणा पनि आएर पहिलो के हुन्छ भने निम्ता आउने बित्तिकै चाहिँ नि प्राइम मिनिस्टरज्यू चाहिँ नि जानु पनि हुन्न क्या, धेरै तयारी हुन्छ। पहिला त तपाईँको परराष्ट्र सचिव स्तरबाट तपाईँको के अरे कार्यक्रम के अरे मिटिङ हुन्छ, भेटघाट हुन्छ, प्रधानमन्त्रीको चाहिँ नि सवारी के अरे भिजिटलाई कसरी सफल बनाउने एजेन्डाहरू के के छ भन्ने हुन्छ।
भेटघाट हो।
आवश्यकता अनुसार फेरि फरेन मिनिस्टरको लेभलमा पनि कुराकानी हुन्छ। अहिले मरिससमा हाम्रो देशको परराष्ट्र मन्त्री र भारतको परराष्ट्र मन्त्रीको बारेमा उहाँहरूको भेटमा अहिले हालै भयो नि 2 दिन अगाडि होइन, भेटमा चाहिँ नि प्रधानमन्त्रीको भावी भ्रमणलाई लिएर चाहिँ नि गृह कार्य त्यहाँ पनि भएको छ।
देखियो।
अब उहाँहरू चाहिँ नि नेपालमा पनि भेट्ने कार्यक्रम होइन, यहाँ त खालि तपाईँको प्राविधिक विषय मात्र होइन, राजनीतिक विषय मात्र होइन, होइन, विकाससँग सम्बन्धित होइन, प्राविधिक पक्षहरू पनि हुन्छन्, विस्तृत चाहिँ छलफल चाहिँ हुन्छ नि होइन।
अब तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्छ, जस्तो भारतले अहिलेसम्म हाम्रा पुराना नेताहरूलाई जसरी पेलिरहेको थियो नि, कसैलाई मुर्रा भैँसी दिएर पठाउँथ्यो होइन, कसैलाई केही दिने त्यो एउटा ललिपप दिए जस्तो गर्थ्यो नि भारतले।
हजुर
अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह जाँदै गर्दाखेरि भारतले चाहिँ कुन खालको त्यो तयारी गर्ला र कुन लेभलमा चाहिँ हाम्रो प्रधानमन्त्रीलाई स्वागत गर्ला भन्ने अपेक्षा छ तपाईँको?
हजुर होइन, एउटा हेर्नुहोस्,
जसरी नरेन्द्र मोदीले अस्ति मात्र उहाँ पिएम चुनिनुभन्दा अगाडि नै फोन वार्ता गरिसक्नु भएको छ, फेरि पिएम भइसकेपछि औपचारिक रूपमा बधाई दिनु भएको छ, यसलाई हेर्दै गर्दाखेरि चाहिँ
छिमेकीहरूको सम्बन्धलाई प्राथमिकता दिने भन्ने कुरा उहाँहरूको के अरे वक्तव्यमा पनि भयो क्यारे अस्ति संवाद हुँदा होइन।
हो
अनि सन्तुलित कूटनीति हाम्रो चाहिँ नि पहिलेदेखिकै हाम्रो जुन हो त्यही सन्तुलित कूटनीति होइन, पञ्चशीलको सिद्धान्त र असंलग्न राष्ट्रको उस हाम्रो चाहिँ नि त्यो अडान कायमै छ भन्ने कुराहरू पनि भएको छ होइन।
हो हो।
त्यसले गर्दा अब पहिलो कुरो त एयरपोर्टमा कसरी कुन लेभलको कुन स्तरको व्यक्ति चाहिँ नि प्राइम मिनिस्टरजीलाई स्वागत गर्न आउनुहुन्छ त्यो हेर्न बाँकी छ। र प्लस चाहिँ भारतले कसरी उहाँको भ्रमणलाई चाहिँ नि कभर गर्छ, सरकारले कतिको महत्त्व दिन्छ, त्यो हेरेपछि मात्रै भावी नेपाल र भारतको सम्बन्धबारे आकलन गर्न चाहिँ नि सकिन्छ।
तपाईँलाई के लाग्ला अब आगामी दुईटा ठुला राष्ट्रहरू भारत र चीन, बिचमा हाम्रो नेपाल, अहिले सबै नयाँ प्रधानमन्त्री सबै नयाँ हुनुहुन्छ नि त, अब हाम्रो कूटनीतिलाई चाहिँ कसरी विस्तार होला जस्तो लाग्छ?
हजुर
अब यहाँ त सन्तुलित गर्नु पर्यो नि, कहिले भारतलाई सन्तुलित गराउँदा चीन रिसाउला, चीनलाई सन्तुलित गर्दा भारत रिसाउला।
ओ
अहिलेको देशमा यो हाम्रो भएको नि त्यही थियो नि त पहिला पहिला। अब चाहिँ बालेन्द्र सरकारले कसरी चाहिँ यसलाई मिलाउनु पर्ला चाहिँ?
एक चीन नीतिमा हामी कायम छौँ हो, एक चीन नीतिमा हामी कायम छौँ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
हो
त्यो हुने बित्तिकै हाम्रो अर्को छिमेकी देश चाहिँ नि ठुलो छिमेकी देश भारत पनि छ त्यहाँ होइन, ऊ पनि हामीलाई त एउटा के भन्दा कत्रो ठुलो चाहिँ अवसर छ।
छ नि,
हेर्नुहोस् त, हाम्रो कति ठुलो चाहिँ अवसर, दुईटा विश्वकै दोस्रो र आजको मितिमा चौथो, अब तेस्रो हुने क्रममा छ हेर्नुहोस् तयारीमा।
चौथो तयारीमा छ भारत।
यत्रो ठुलो अर्थतन्त्रलाई हामीले दायाँ र बायाँ राखेका छौँ, हामी त लाभान्वित हुनु पर्छ। त्यसले गर्दा हाम्रो हिजोको सन्तुलित परराष्ट्र नीति होइन, जुन संविधानले पनि, संविधानको धारा 51ले पनि परिकल्पना गरेको छ नि होइन, असंलग्न परराष्ट्र नीति, त्यही नै हाम्रो चाहिँ कायम हुने हो। हेर्नु, तपाईँलाई थाहा होला बेलग्रेडको सम्मेलनमा महेन्द्रले, त्यो पूर्व राजा होइन, महेन्द्रले कति के अरे दूरदृष्टि राखेर बोल्नु भएको थियो नि 61मा, 1961को पहिलो असंलग्न राष्ट्रमा हामी कुनै पनि खेमामा, कुनै पनि सैनिक गठबन्धनमा हामी चाहिँ नि आबद्ध हुँदैनौँ, आजको मितिमा पनि छैनौँ पनि।
हो
हामी असंलग्न के अरे पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने राष्ट्र हो।
परराष्ट्र हो
त्यसले गर्दा हाम्रो देशको परराष्ट्र नीतिको मूल मर्म नै के हो त? असंलग्नता। हामी कतैतिर पनि लाग्दैनौँ भनेर 61मा हेर्नुहोस्, हामीहरू त जन्मेकै थिएनौँ।
हो
हेर्नुहोस्, 61मा चाहिँ नि उहाँले बोल्नुभएको आजको मितिसम्म पनि नेपालले त्यो धर्म चाहिँ नि, त्यो कूटनीति चाहिँ नि पालना गरिरहेछ। त्यसले गर्दा बालेनजीको उसमा चाहिँ नि एउटा महत्त्वपूर्ण कुरा के आउन सक्छ भने पछि अब उहाँ जानुभन्दा अगाडि प्रशस्त गृह कार्य पनि होला होइन, सीमा विज्ञहरूलाई होइन, तपाईँको कूटनीतिका हिजोका राम्रा जानकारहरूलाई सबैलाई विभिन्न वर्ग के अरे क्षेत्रका व्यक्तिहरूलाई राखेर पक्कै पनि सरकारले चाहिँ नि एउटा निष्कर्ष त निकाल्ला।
होला, विज्ञ टोली नै जाला।
तर पनि एउटा अलिकति चुनौती मैले के देखेको छु भने हिजो मेयरको रूपमा ग्रेटर नेपालको नक्सा, चुच्चे नक्सा सहितको नक्सा चाहिँ नि उहाँले राख्नु भएको थियो आफ्नो कार्यालयमा।
हो
अब अहिले चाहिँ नि सबै नेपालीले आशा गरेको पनि के छ भन्दाखेरि त्यो नक्साको बारेमा हाम्रो चाहिँ नि अतिक्रमित होइन,
चुच्चे नक्साको मुनि त भारतीय राजदूतलाई राखेर फोटै खिचिदिनु भयो नि।
इन्क्रोचमेन्ट भएको कालापानीको जग्गा जुन अहिले चाहिँ नि यो के हो मार्च होइन, अप्रेल मे जुनदेखि जुन 1 देखि यिनीहरूको चाहिँ व्यापार गर्ने भनेको छ चीन र भारतले, जुन कुरो नेपालको चाहिँ नि नेपाललाई जानकारी पनि दिएको छैन र जानकारी मात्र होइन नेपालको अनुमति पनि लिएको छैन।
हो हो चीन र भारत
अनुमति त लिनु पर्ला नि होइन।
पर्ला नि। हो
अब त्यो छ हेर्नुहोस्, एउटा चाहिँ नि नक्साको इस्यु छ र एउटा चाहिँ नि प्रबुद्ध वर्गको एउटा कमिटी छ नि, त्यो कमिटीले 1950 को तपाईँको सन्धि पुनरावलोकन गर्ने भन्ने सम्बन्धमा होइन भारत र नेपाल दुवैतिरका होइन, विज्ञहरूलाई राखेर होइन एउटा प्रतिवेदन तयार गरेको छ।
हो
आज कति वर्ष भयो, 7-8 वर्ष भयो होला, कुनै त्यति भयो कि भएन, यो थन्काएर राखेको छ।
त्यो प्रतिवेदन आएको हुन लाग्यो हो,
यो दुईटा इस्यु अहिले महत्त्वपूर्ण हुन्छ। जाने आउने होइन, एउटा तपाईँको औपचारिक एउटा के अरे भेटघाट त्यो त भइ नै हाल्यो होइन, तर मेन कुरो यो दुईटाले ठुलो अर्थ राख्छ र यही दुईटा कुरामा नै विपक्षीहरूले पनि प्रधानमन्त्रीलाई चाहिँ यो कुरा चाहिँ उठाउनु है भनेर जोड चाहिँ नि दिन्छ जस्तो लाग्छ मलाई।
दिन सक्छ। जस्तो अब सर, अब यो एउटा प्रश्न मैले प्रसङ्ग जोड्न मन लाग्यो। अस्ति संसदमा उपसभामुखको चुनाव हुँदै गर्दाखेरि रोस्टममा उभिएर राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले के आरोप लगाउनु भयो अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विशेष भने यो विदेशी इसारामा चलेको सरकार हो भन्नुभयो। यो उहाँले यो अभिव्यक्ति दिनुभन्दा पहिला बिहान एउटा समाचार आएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखमा राप्रपालाई सघाउने, तर एकाएक युटर्न हुनुभयो रासपा र श्रम संस्कृति पार्टीबाट उपसभामुख बन्नुभयो। यो सँगै राप्रपाले जुन आरोप लगाएको छ नि यो विदेशबाट चलेको पार्टी हो भनेर, के भन्नुहुन्छ?
आफूले भनेको व्यक्ति उपसभामुख भएन भन्दैमा विदेशीबाट चलेको पार्टी भन्ने त्यो प्रमाण पनि देखाइदिनु पऱ्यो क्या। यो त कानै पाकिसक्यो हेर्नुहोस्, यो विदेशी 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 भनेर होइन। हिजोका दिनमा तपाईँ पनि के हुनुहुन्थ्यो, म पनि के थिएँ हिजोको दिनमा।
हो,
तपाईँ म के अरे बारबाराको के अरे उसको सदस्य थियौँ कि युथ काउन्सिलको थियौँ कि, हिजोको पृष्ठभूमि छोडिदिउँ न। अब अहिले सरकारमा चाहिँ नि त्यो फ्लेभर आउन भएन। म पनि थिएँ होला कुनै संस्थामा हिजोको दिनमा।
तर कुनै दलको संसदीय दलको नेताले एउटा चाहिँ सांसदको रोस्टरमा बसेर आरोप लगाउन पाइन्छ?
त्यो उहाँको त्यो उपसभामुख नपाएको पीडा हो, पीडा होइन।
पीडा पोख्ने रोस्टममा हो र सर?
पार्टी सभापतिजीसँग, रविजीसँग कुनै सन्दर्भमा उपसभामुखको बारेमा कुरा भयो होला, त्यस्तो त हुन्छ नि। त्यस्तो त राज्य सञ्चालनमा कहिले उपसभामुखको कुरा होला, भोलि अर्को अब संवैधानिक चाहिँ नि पदहरूको नियुक्तिको कुरा छ, के होला के होला के, धेरै चाहिँ नि तपाईँको बिजनेसहरू त छ नि। राजनीतिमा त बिजनेस एउटा मात्र हुँदैन नि त, सयौँ हुन्छ होइन। त्यो बिजनेसमा कुन बेला कोसँग चाहिँ नि वार्ता गरियो, कोसँग चाहिँ नि कमिटमेन्ट गरियो, कोसँग चाहिँ नि विथड्र गर्नुपर्ने अवस्था आयो, त्यो त नर्मल कुरा हो। र जहाँसम्म मलाई लाग्छ अहिले उहाँहरूले नयाँ जुन लिनुभयो नि, यो समयको चाहिँ नि माग पनि हो। सबै नयाँ हुनुहुन्छ, सबै नयाँ हुनुहुन्छ भनेपछि हो।
25 वर्षीय उपसभामुख देशको संवैधानिक निकायमा सबैभन्दा कान्छी उपसभामुख।
राष्ट्रिय प्रजातन्त्र पार्टी त हिजोका दिनमा त सरकारमा धेरै पटक चाहिँ नि बसिसकेको पार्टी हो नि होइन। अब सबैले नयाँ नै हेर्न खोजेका छन्, ठिक छ, उपसभामुख पनि नयाँ चाहिँ नि हेरौँ।
त यो सुन्नु न सर एउटा कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्न नसक्ने राप्रपा ज्ञानेन्द्र शाही त अझ गणतन्त्र कामै छैन भनेर हिँड्नुहुन्छ ज्ञानेन्द्र शाही।
हजुर हजुर,
उहाँले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक पदमा आफ्नो पार्टीका मान्छे भएनन् भनेर रोइलो गर्नु जायज हो त?
जायज होइन। यो सुन्नुहोस् न, यो उपसभामुखको पदको मात्रै कुरा होइन यहाँ त। हेर्नुहोस्, उपसभामुख त संवैधानिक परिषदको सदस्य हुन्छ।
हो
चुरो कुरो त्यहाँ छ के, चुरो कुरो त्यहाँ छ। किनभने संवैधानिक परिषदको सदस्य भइसकेपछि त अब त बग्रेल ती पदहरू चाहिँ नि आउँछ नि त, नियुक्ति गर्नुपर्ने बेला त अब आउने भयो।
हो
संवैधानिक पदहरू त करिब करिब 51वटा पद त त्यही छन्, सर्वोच्चले नै के अरे उ गरिदिएको होइन, निर्णय गरेको होइन, सर्वोच्चले त्यही नै 51वटा छ।
छन्
राजदूत हेर्नुहोस् कतिवटा छ, विदेशी नियोगका प्रमुखहरू कतिवटा छ हेर्नुहोस्। यी सम्पूर्णमा त भागबन्डा चाहिँ हुने पनि त्यति मात्र हो र नेपालभित्रै पनि कैयौँ चाहिँ नि पदाधिकारीहरू चाहिँ नि नियुक्ति हुन्छ, त्यही हो। त्यसमा चाहिँ नि
भन्छ ज्ञानेन्द्र शाहीले भागबन्डा मिलाउनको लागि रोइलो गर्नुभएको थियो।
त्यो कुनै त्यो हेर्नुहोस्, अब अरूले कतिले बुझ्छन् थाहा छैन, तर तपाईँ हामी जस्तो व्यक्तिले बुझ्छौँ कि यो चाहिँ नि यो पीडा जुन नराम्रो शब्द चाहिँ नि प्रयोग गरेर व्यक्त गरियो नि, त्यो गर्न हुन्न थियो।
हो, संसदीय दलको नेता भइसकेको मान्छे हो त, उहाँलाई बोल्ने बानी परेको जहाँ गएर नि बोल्ने हो भनेर आफ्नो अभिव्यक्तिलाई चाहिँ अलि लगाम लाउनु पर्ने हो कि आवाज उठायो भनेर।
हेर्नुहोस्, गर्न हुन्न थियो किन? अब होला त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, तर एउटा के भन्दाखेरि मैले त्यो समाचार सुन्दाखेरि मलाई पनि अरू चाहिँ नि उपसभामुखको त्यो केही पनि होइन, त्यो चाहिँ नि मेन केन्द्रबिन्दु उहाँहरूले राख्नै पर्छ हाम्रो मान्छे भनेर नपाउँदाखेरिको त्यो आक्रोश चाहिँ नि यो भागभन्डा हुन्छ नि भोलि, त्यही नै हो हेर्नुहोस्। तर अब हजुर
अब जस्तो सुन्नु न, यो चुनाव अगाडि हर्क साम्पाङ उछित्तो खन्नुभयो, अहिले एकाएक हर्क साम्पाङ युटर्न हुनुभयो नि, बालेन्द्र शाहसँग फेरि प्याचअप भयो नि हर्क साम्पाङको, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो के हेर्नुहोस्, हिजोका दिनमा तपाईँको मेरो पनि झगडा भयो होला, तिक्तता व्यक्त गरियो होला होइन, व्यक्तिगत रूपले भेटेर गरियो होला, सोसियल मिडियामा गरियो होला, तर एउटा बिन्दुमा आएपछि तपाईँ र म मिल्यौँ, राम्रो होइन र त्यो?
होइन, बालेन्द्र शाहले बारम्बार प्रयास गरेर फकाइ छोड्नुभयो हर्क साम्पाङलाई भन्छन्।
हो होइन? यो बालेनजीको पनि महानता हो, हेर्नुहोस् प्रधानमन्त्रीको हो।
हजुर,
म त यो त महानता भन्छु, किनभने दुइटैले एक अर्कालाई चाहिँ नि घोचपेच गर्नुहुन्थ्यो कुनै होइन।
होइन, बालेन्द्र शाहले त घोचपेच गरेको सुन्नेन हर्कजीले।
उहाँले हर्कजीले, हर्क बालेनजीको त मैले त्यो त्यति हेर्न त पाएको छैन, तर मैले उसको हर्कजीको चाहिँ नि हेर्थेँ मैले बेला बेलामा होइन। तर बालेनजी अब त बालेनजी पनि भन्नु भएन, अब त प्रधानमन्त्री हो नि उहाँ त, अब त प्रधानमन्त्री हो।
सम्माननीय प्रधानमन्त्रीज्यू
उहाँले आफै मलाई लाग्छ त्यो संसद भवनमा अग्रसरता चाहिँ नि पिएमले नै लिनुभयो होइन हो।
हो नि, अगाडि उहाँ जाँदै हुनुहुन्थ्यो, हातले समातेर तानेर फर्काउनु भयो।
अनि त्यो त उहाँको त्यो त उहाँको चाहिँ नि जे होस् न एउटा राम्रो हो कि त्यो मिलेर जाउँ, तपाईँ पनि नयाँ म पनि नयाँ, तपाईँको पनि करिब करिब सोच एउटै, मेरो पनि करिब करिब सोच एउटै,
भनेको बालेन्द्र शाहमा साथीत्वको भावना पनि एकदम छ भन्ने कुरा चाहिँ स्पष्ट पार्छ होइन?
सँगै काम गरेर जाउँ न। त्यो सँगै जस्तो उसको के अरे हर्कजीको पृष्ठभूमि, मेयरमा हुँदाखेरिको पृष्ठभूमि भ्रष्ट खालको भएको भए पक्कै पनि बालेनजीले त्यसरी अँगालो मार्न जानुहुन्थेन, हो कि होइन?
हो हो, हुन्थेन, हो
हर्कजीको त राम्रै छ, त्यहाँ छौन्जेल राम्रो भएर नै जिताए त, एकदम फेमस महिलालाई चाहिँ हराइदिनु भयो उहाँले।
हो नि, राम्रै मान्छेलाई हराउनु भयो, फेरि हराउनु पनि
भनेपछि यो मान्छे ठिक छ है, बालेनजीले त्यत्तिकै उहाँलाई यसो के अरे पिठ्यु
हो,
त्यत्तिकै कोट्याउनु भएको होइन, यो व्यक्ति पनि आर्थिक हिसाबमा चाहिँ पारदर्शी छ है, ठिक छ यो भनेर कोट्याउनु भएको हो त ठिकै हो, राम्रै हो। उहाँहरू मिलेर जानुहुन्छ भने हाम्रो टाउको दुखाइ किन? हेर्नुहोस् ठिकै छ, मिलेकै राम्रो नि, युवाहरू हो दुइटै।
मिलेकै राम्रो। तर हर्कजीले, हर्क साम्पाङज्यूले चाहिँ अलि स्टाटस चाहिँ कम गर्नु पर्यो भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ, एकदम लाग्छ आजको दिनमा पनि। तर हिजोभन्दा त्यो चुनावभन्दा अगाडि जसरी प्रस्तुत हुनुहुन्थ्यो नि त्योमा उहाँ चाहिँ नि धेरै सुधारिएर आउनु भएको छ।
अब त उहाँ त प्रतिनिधि सभा सांसद हो नि, मेयर होइन नि,
आफ्नो दलको त संसदीय दलको नेता पनि त हो त उहाँ त, अब त हो नि, हो त, उहाँ त कानुन बनाउने मान्छे।
नेता हो, अब त कानुन बनाउने मान्छे हो नि।
तर उहाँमा पनि धेरै मैले परिवर्तन देखेको छु
होइन, उहाँ त युटर्न भइसक्नु भयो अहिले होइन?
होइन। राम्रो बालेनजीसँग प्राइम मिनिस्टरसँग मिलेर जानु हुँदा एकदमै राम्रो हुन्छ। युवा हुनुहुन्छ, दुवैको पृष्ठभूमि साउन्ड छ, मेयर हुँदा पनि कुनै चाहिँ बात नलागेको व्यक्तित्वहरू हो उहाँहरू, ठिक छ। यो मलाई एउटा मेरो व्यक्तिगत हो, यो मैले कसैलाई खुसी पार्न कसैलाई चाहिँ नि दुःख मनाउ गर्न बोले होइन, यो मेरो व्यक्तिगत कुरा हो, मलाई चाहिँ ठिक लागेको छ।
हो सर, अब लगभग देशमा मनसुन सुरु हुने बेला भएको छ।
हजुर,
हिजो मात्रै देशका गृहमन्त्री नागढुङ्गा सुरुङ मार्ग हुँदै मुगलिन नारायणघाट सडक खण्डमा जहाँ चाहिँ अत्याधिक पहिरो जान्छ, वर्षमा एकचोटि त्यो बाटो बन्द भएकै हुन्छ, त्यो ठाउँमा गएर विपद पूर्व तयारीका लागि निर्देशन दिनुभएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ? उहाँले प्रहरी संयन्त्र, विपदको टोलीदेखि लिएर चितवन जिल्लाका सिडिओ सबैलाई राखेर चाहिँ उहाँले गराइरहनु भएको छ।
एउटा कुरा के हुन्छ भने उहाँको यो भागदौडलाई, यो
देश दौडा
दौडालाई मान्छेहरूले धेरै नकारात्मक हिसाबले पनि हेरेका छन् होइन। किन यो देखावा किन, संयन्त्र नै परिचालन गर्नु नि, आफू किन यो भन्ने टिप्पणीहरू गरेका छन्। तर मलाई के लाग्छ भने यो भर्खर नयाँ हुनुहुन्छ, यसरी भिजिट गर्नु उपयुक्त छ। किनभने
संयन्त्रले काम गर्ने भएको भए त यहाँभन्दा पहिला पनि गर्थे होला नि त।
हजुर गर्थे होइन, ठिक छ। तब हिजोका त संयन्त्र परिचालनमै चाहिँ नि बेइमानी देखिन्थ्यो नि त, कुरा त त्यो हो नि।
हो
संयन्त्रसँग तपाईँले चाहिँ नि नजराना लिएपछि तपाईँले के भन्ने, के अराउने उहाँलाई, हो नि त्यो हो। तर एउटा बालेनजीको मलाई के लाग्यो भन्दाखेरि, बालेनजीको सरी यो के अरे पिएमको होइन सुदनजीको मलाई के लाग्यो भने पहिलोचोटि जाउँ न हेरौँ न भएर स्थलगत, जस्तो म कुनै कार्यालयमा म चाहिँ नि भन्नुहोस् न क्षेत्रीय प्रमुख हुँदाखेरि म पनि 15वटा जिल्ला घुमेँ।
सुदनजी, हजुर
मैले त्यो बेलामा मध्य पश्चिमको 15वटा जिल्ला कमान्ड गर्थेँ होइन। म 15वटा जिल्ला कुनै जिल्लामा 3 चोटि गएँ, कम्तीमा पनि कुनै जिल्लामा 2 चोटि म गएको छु। त्यहाँ गइसकेपछि मलाई त थाहा भयो नि त त्यहाँको बारेमा थाहा भयो नि त, जानकारी लिएँ मैले।
हो, जानकारी लिनुभयो,
अनि कसैले मलाई झुटो रिपोर्टिङ गर्न त सक्दैन नि त, ठ्याक्कै त्यही रूपमा तपाईँ लिए हुन्छ कि उहाँलाई पनि। जस्तो त्यहाँ चाहिँ नि त्यो हाइवेमा चाहिँ नि त्यो सशस्त्र प्रहरीको विपद
हो, उद्धार टिम छ,
ऊको एउटा राम्रै त्यहाँ चाहिँ टिम छ, ट्रेनिङ सेन्टर छ।
ट्रेनिङ सेन्टर छ। अहिलेका गृहमन्त्रीले त्यही ठाउँबाट विपद उद्धार सम्बन्धी ट्रेनिङ पनि लिनुभएको रहेछ।
हो, ए हो,
त्यो जहाँ कुरिनघाटको त्यो विपद उद्धारको त्यो ट्रेनिङ सेन्टर छ, गृहमन्त्रीले त्यहीँ पनि त्यो ट्रेनिङ लिनु भएको भएर नि उहाँलाई चाहिँ विपदपट्टि चाहिँ बढी जोखिम एकदमै हुन्छ, जनधनको क्षति हुन्छ भनेर नि गृहमन्त्रीको यो दौड हो कि
हो होला। भूकम्पको बेला पनि धेरै उहाँले काम गरेको देखियो।
गर्नुभएको रहेछ। हो
जस्तो त्यहाँको ट्रेनिङ सेन्टर स्थापना हुनुभन्दा पहिला हेर्नुहोस् है, त्यही एरियामा चाहिँ नि गाडी प्लङ हुँदा, गाडी नदीमा प्लङ भएर मान्छे र गाडी डुब्दा बङ्गलादेशबाट चाहिँ नि गोताखोर आउँथ्यो, भारतबाट आउँथ्यो।
हो,
त्यो बेलासम्म त त्यो गाडी कहाँ हो, त्यो मान्छे कहाँ हो। कम्तीमा पनि त्यहाँ ट्रेनिङ सेन्टर भएपछि अहिले तत्काल सूचना पाउने बित्तिकै
उद्धारमा त खटिया छन्।
हो त त्यो राम्रो। अब किनभने हामी कहाँ त थाहा छ, हेर्नुहोस् तपाईँको राजमार्गभन्दा ठ्याक्कै माथिपट्टि चाहिँ नि त्यो के अरे नेताजीहरूको अग्रसरतामा भोटको राजनीतिले गर्दा जहाँ तहीँ चाहिँ नि खनिदिया छन्। हेर्नुहोस्, भूगोल हेर्दैनन्, यो भूगोल कस्तो छ होइन, यो चाहिँ नि सडक निर्माणको लागि उपयुक्त छ कि छैन, छैन।
हो,
हेर्नु, बाटो खोलिदिया छन्, डोजर दौडाइदिया छन्, त्यसलाई चाहिँ नि म्यानेजमेन्ट चाहिँ नि गर्नुपर्छ नि। सडकै बनाउनु भयो ठिक छ, तर त्यसलाई चाहिँ नि अब त्यो पानी बग्ने नहोस्, त्यहाँबाट लेदो नआओस्। हेर्नुहोस् त, त्यत्रो खर्च गरेर बनाएको छ, सबै माथि डाँडा डाँडाबाट चाहिँ नि तपाईँको त्यो खोस्रेर खनेर सडक बनाएको भएर तलको चाहिँ नि मूल राजनीति के अरे राजमार्गमा चाहिँ नि समस्या आउँछ हरेक साल।
राजमार्ग
हेर्नुहोस्, छैन।
पूर्व तयारी छैन,
त्यसले गर्दा यो पहिलोचोटि यस्ता संवेदनशील ठाउँहरूमा गृहमन्त्री जानुभएको मैले त चाहिँ नि यसलाई ठिक रूपमा चाहिँ लिएको छु।
दौडधुप देश दौडामा हुनुहुन्छ। आज चितवनमा विपद हुने ठाउँमा हेर्दै हुनुहुन्छ।
हुनैपर्छ हो।
अब केही समयमा फेरि उहाँ उता के भन्छ यो बुटोलबाट आउने बाटो एकदमै एकदमै पहिरो गइरहने ठाउँ छ नि त्यो दाउन्नेमा पनि अवलोकन गर्न जाँदै हुनुहुन्छ भन्ने समाचार आएको छ।
बन्दैछ। ए दाउन्ने हो।
यसरी विपदमा जनतालाई चाहिँ दुःख नहोस् है भनेर गृहमन्त्री आफै फिल्डमा खटिनुलाई त आम जनताले नै स्वीकार्नुपर्ने कुरा हो नि।
उहाँको दौडाइले काठमाडौँ उपत्यकाभित्रको अथवा मेचीदेखि महाकालीसम्मको शान्ति सुरक्षालाई कुनै पनि असर परेको छैन भने उहाँको काठमाडौँ मन्त्रालयमा अनुपस्थितिले, मेन कुरो तपाईँ के बुझ्नुहोस् भने काठमाडौँ मन्त्रालय गृह मन्त्रालयमा उहाँको अनुपस्थितिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको के अरे शान्ति सुरक्षामा कुनै पनि किसिमको असर परेको छैन भने उहाँ आफ्नो कार्यक्षेत्रमा जाने कि नजाने? जानु पर्यो नि त, बुझ्नुहुन्छ।
पर्यो। उहाँ आज त सार्वजनिक बिदा दिन, हिजो शनिबार आज आइतबार दुई दिन देश अहिलेको राज्यले सार्वजनिक बिदा दिएको छ, बिदाको दिनमा जानुभएको छ।
हो, ठिक हो, होइन ठिक छ। यो कसैले कमेन्ट हो, बरु अलिकति के हो भन्दाखेरि सोसियल मिडियामा उपस्थिति कम चाहिँ नि जनाउँदा राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ। गुड मर्निङ पोस्ट नगरे राम्रो हुन्छ।
त्यो नगरे राम्रो हुन्छ, किनभने उहाँको त्यो पोस्ट हेर्नै पर्दैन कि उहाँको दौडाले नै देखिन्छ सबै के गरिराख्नु भएको छ उहाँले भन्ने कुरा थाहा हुन्छ।
तर त्यो गुड मर्निङ पोस्ट आएपछि फेरि जनतामा एउटा आशा हुँदो रहेछ, आज फेरि कुन माछा पक्रिने भयो भनेर।
होइन, उहाँकोमै मात्र किन नि, त्यो त तपाईँको माछा कुनै पक्रियो भने अन्य बग्रेल्ती मिडियाहरू छँदैछन्, आइहाल्छ नि, त्यो त हामीले देख्न पाइहाल्छौँ नि।
सर अब यो रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अब फेरि राज्यले पक्रिएला नपक्रिएला, अथवा यो मुद्दा कहाँसम्म पुग्ला र ती जेनजीका जो शहीद भए नि ती शहीद परिवारले न्याय पाउलान् कि नपाउलान्?
अब एउटा कस्तो छ भने अरू मुद्दा उहाँहरू विरुद्ध स्थापित छन् कि छैनन् मलाई थाहा छैन, होइन, मलाई थाहा छैन। अब जस्तो गिरिबन्धुको मुद्दा पनि जोड्छन् केपी ओलीज्यूलाई, आइरहेछ के हो।
हो, फाइल खोल्ने कुरा आइरहेछ अहिले।
अब अरू मुद्दाको बारेमा म अहिले बोल्दिनँ, किनभने अहिले मुद्दा अगाडि नबढेको हुँदा।
हो,
तपाईँले जुन यो मुद्दाको बारेमा सोध्नुभयो, आज कति गते, आज
आज 29 गते।
13, अब 9 दिन छ त्यो मुद्दा चाहिँ नि अदालतमा दर्ता हुन 9 दिन छ।
ए
9 दिनको दिन केपी ओलीज्यू र रमेश लेखकज्यूलाई नै त्यहाँ उपस्थित हुनुपर्छ मिसिलका साथ।
अदालतमा। ए
त्यसपछि तपाईँको थुनछेक बहस सुरु हुन्छ, थुनछेक बहस सुरु हुन्छ, लामै हुन्छ। त्यो थुनछेक बहसमा अब सिद्धिएन रे ल, आज सिद्धिएन भने उहाँलाई अब हेल्थ ग्राउन्ड नै छ नि उहाँको, होइन, त्यही भएर उहाँलाई चाहिँ नि पूर्वपक्ष गर्दैन होला, उहाँलाई चाहिँ नि फेरि भोलि आउने अब कुन दिन हुन्छ भनेर बोलाउँछ होला।
अझै पनि हस्पिटलमै चाहिँ हुनुहुन्छ। म्याथ
त्यसरी अब त्यसरी चाहिँ नि अब प्रमाणमाथि टेकेर मात्रै कोर्टले निर्णय गर्ने हो, होइन।
अब यहाँ त मुद्दा दर्ता गरेर उहाँलाई समाउने बित्तिकै ल अब उहाँहरू जेल जाने हुनुभयो भनेर चाहिँ नि हल्ला भइहाल्यो त्यो बेला। वास्तवमा त्यो गलत हल्ला गर्नुहुन्न, अदालत हो, अदालतले गर्ने हो त्यो निर्णय होइन। अदालतले पनि प्रमाणमाथि टेकेर हो गर्ने होइन। अब त्यो चाहिँ नि हेर्नलाई समय छ अझै।
हुन्छ सर, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।